नेपालकै दोस्रो एरो ब्रिज गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा निर्माण हुँदै। पहिलो चरणको काम सकिएसँगै दोस्रो चरणको काममा नयाँ अन्तर्राष्ट्रिय टर्मिनल भवन बन्ने। दर्शकवृन्द नमस्कार। आज हामीहरूले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको दोस्रो चरणको काम सम्बन्धीको यो नयाँ अपडेट सहितको भिडियो सामग्री लिएर उपस्थित भएका छौँ। सर्वप्रथम त तपाईहरूले यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट छोड्नुहोला। साथै हाम्रो यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब पनि गरिदिनुहोला। आउनुहोस् यो भिडियो सामग्री सुरु गरौँ। भैरहवामा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको दोस्रो चरणको काम पनि सुरु हुने भएको छ। यसका लागि नागरिक उड्डयन प्राधिकरणले तयारी अघि बढाएको छ। पहिलो चरणको काम सकिएसँगै विमानस्थलको दोस्रो चरणको काम सुरु गर्न लागि हो। दोस्रो चरणको काममा प्राधिकरणले अर्को टर्मिनल भवन बनाउनेछ। समानान्तर ट्याक्सीवे, पार्किङ वे जस्ता संरचना दोस्रो चरणमा निर्माण हुनेछन्। अहिले बनेको टर्मिनल आन्तरिक उडानमा प्रयोग हुने प्राधिकरणले जानकारी दिएको छ। दोस्रो चरणमा बन्ने टर्मिनल तथा पार्किङ वे जोड्नलाई एरो ब्रिज बनाइने भएको छ। एरो ब्रिज बनिसकेपछि अन्तर्राष्ट्रिय उडानका लागि यात्रुहरूले जहाजबाट सिधै टर्मिनलमा आउजाउ गर्न पाउनेछन्। दोस्रो चरणको कामका लागि 10 अरब भन्दा बढी लागत लाग्ने प्राधिकरणले प्रारम्भिक अनुमान पनि गरिसकेको छ। पहिलो चरणको काम सकिएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल जेठ 2 गतेदेखि सञ्चालनमा आउँदैछ। विमानस्थल सञ्चालनमा आएपछि विमानस्थलले वर्षमा करिब 4 लाख अन्तर्राष्ट्रिय यात्रुलाई सेवा दिन सक्नेछ। त्यसपछि नयाँ टर्मिनल र समानान्तर धावन मार्ग बनेसँगै विमानस्थलको क्षमता पनि विस्तार हुनेछ। यो विस्तारपछि विमानस्थलले वर्षमा 40 लाख यात्रुलाई सेवा दिन सक्ने बताइएको छ। पहिलो चरणको काम सकिएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा जीबीआईएमा नियमित उडान गर्ने एक दर्जन वायु सेवा कम्पनीहरूले चासो पनि देखाएका छन्। विमानस्थलमा यान्त्रिक परीक्षण उडान सम्पन्न गरी एरोनोटिकल इन्फर्मेसन पब्लिकेसन AIP जारी भएपछि अन्तर्राष्ट्रिय वायु सेवा कम्पनीहरूले उडानका लागि चासो देखाउन थालेका छन्। कुवेतको जजिरा एयरवेजले विमानस्थलबाट सिधा उडान गर्ने भइसकेको छ भने त्यस्तै नेपाल वायु सेवा निगमले पनि भैरहवाबाट कोलम्बो उडान गर्न तयारी थालिसकेको छ। श्रीलङ्कन Salam Air, Thai Smile, Qatar Airways, Fly Dubai, Gulf Air, Go Air, Air Bridge, Oman Air लगायतका वायु सेवा कम्पनीले पनि चासो देखाएकोले गौतम बुद्ध विमानस्थलका महाप्रबन्धक गोविन्द प्रसाद दाहालले जानकारी दिएका छन्। फ्लाइ दुबईको 10 जनाको टिम भैरहवा आएर विमानस्थल अवलोकन गरेर फर्किसकेको छ। त्यस्तै ओमन एयरले पनि दूतावास मार्फत सम्पर्क बढाएको छ भने युकेबाट समेत ब्रिटिसहरू विमानस्थल अवलोकनका लागि आएको महाप्रबन्धक दाहालले बताए। उनले भने, उनीहरूले एउटा प्रश्न सोधेका छन्, हामी जवाफ भरेर पठाउँछौँ। अहिले अन्तर्राष्ट्रिय वायु सेवा कम्पनीहरूले आवेदन दिने समय हो। फेरि आवेदन दिने सबै जहाजलाई उडान दिन पनि नसकिने उनको भनाइ छ, किनभने विमानस्थलमा अहिले एकैपटक 5वटासम्म विमान मात्र पार्किङ गर्न सक्ने व्यवस्था छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट हवाई उडान सञ्चालनका लागि विदेशी एयरलाइन्स कम्पनी र यात्रुलाई आकर्षित गर्न तयार पारिएको विमानस्थल सेवा शुल्क नियमावली केही दिनमै आउने अवस्थामा रहेको छ, जसमा अन्तर्राष्ट्रिय एयरलाइन्सहरूलाई अवतरण र पार्किङ लगायतका शुल्कमा छुटको व्यवस्था गरिएको छ। नियमावली नागरिक उड्डयन प्राधिकरण र नागरिक उड्डयन मन्त्रालयबाट पास भएर सहमतिका लागि अर्थ मन्त्रालयमा पुगिसकेको छ। यात्रुको हकमा यात्रु सेवा शुल्क त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भन्दा कम र विमानस्थल विकास कोष ADF बापतको 1000 रुपैयाँ यस विमानस्थलमा नलिएर यात्रुलाई सुविधा दिने दाहालले बताए। विमानस्थलमा जडित उपकरण पनि अत्याधुनिक रहेकोले कम भिजिबिलिटीमा पनि सहजै विमान अवतरण गर्न सक्नेछ। विमानस्थलका अनुसार विमान अवतरणका लागि कम्तीमा 1500 मिटरको भिजिबिलिटी आवश्यक पर्नेमा यहाँ 600 मिटरमै अवतरण गर्न सकिन्छ। यस विमानस्थलबाट अन्तर्राष्ट्रिय हवाई उडान सञ्चालन गर्दा एयरलाइन्स कम्पनीलाई र यात्रुलाई लाग्ने विभिन्न शुल्कमा छुट तथा सुविधा दिएर हवाई उडान सञ्चालन खर्च कम लाग्ने योजना बनाइएको छ। विमानस्थलको सफल रूपमा सञ्चालनका लागि सरकारी स्तरबाट भारत, चीन लगायत विशेष गरी बुद्धिस्ट मुलुकसँग वार्ता गरी योजना र कूटनीतिक पहल गर्नुपर्ने भैरहवाका पर्यटन व्यवसायी तथा Society of Travels and Tour Operator Nepal Lumbini प्रदेशका अध्यक्ष सञ्जय बजिमयको सुझाव रहेको छ। हालसम्म लुम्बिनी आउने 90% विदेशी पर्यटक भारतीय ट्राभल एजेन्सीले नै बनाएको र प्याकेजमा आउने गर्छन्। गौतम बुद्ध विमानस्थलबाट सिधै बुद्धिस्ट मुलुकसँग हवाई उडान सम्बन्ध स्थापित भएपछि भारतीय ट्राभल एजेन्सीसँग निर्भर रहनुपर्ने नेपाली पर्यटन व्यवसायीको बाध्यता हट्ने विश्वास गरिएको छ। सुरुमा प्रतिदिन 10 र सन् 2033 सम्म 60वटा अन्तर्राष्ट्रिय उडान गर्ने लक्ष्य रहेको बताइएको पनि छ।
हवस् त दर्शकवृन्द, तपाईलाई आजको यो भिडियो सामग्री कस्तो लाग्यो? मनमा लागेका कुराहरू कमेन्ट बक्समा कमेन्ट छोड्नुहोला। अहिलेको लागि भने म मदन पौडेल पनि बिदा हुन्छु। नमस्ते।